नमस्कार, म अर्जुन ज्ञवाली। इरान इजरायल अमेरिका युद्ध चलिरहेकै समयमा नेपालमै अब 15औं दलाई लामा तिब्बतभन्दा बाहिर नेपाल या भारतमा 15औं दलाई लामाको पुनः अवतरणको बहस चलिरहेको समयमा यति बेला चीनले, मैले यो दुईटा प्रसङ्ग किन ल्याएँ भने यो दुईटै कुरा अमेरिकनहरूसँग जोडिन्छ। जस्तो अहिलेको इजरायल अमेरिका इरान युद्ध पनि अमेरिकन इन्ट्रेस्टसँग नै जोडिन्छ, घोषित या अघोषित रूपमा भने 15औं दलाई लामाको पुनर्जन्म र 15औं दलाई लामा तिब्बतभन्दा बाहिर जो अवतरण हुने घोषणा 14औं दलाई लामाले गरेका छन्, यो कुरा पनि अमेरिकनहरूसँग नै जोडिन्छ। र विशेषतः दलाई लामाको प्रसङ्ग अझ अमेरिका र चीन बीचको टकरावका बीचमा यो जोडिन्छ। यस बीचमा दुईटा शक्ति प्रदर्शन गर्यो चीनले। एउटा अब जो भारत पाकिस्तान युद्धमा J-10C fighter जेटको चर्चा थियो, त्योभन्दा अझ उच्च प्रविधि J-35 36 पाकिस्तानले खरिद गर्ने अझ उच्च प्रविधिको लडाकु विमान चाहिँ के भन्दाखेरि उसले खरिद गर्ने भनेर एउटा त्यो समाचार योभन्दा पहिला सार्वजनिक गर्यो भने अर्को अहिले पहिलो पटक चीनले आफ्नो अन्तरिक्ष कार्यक्रममा ठुलो उसले सफलता साथ उसले रकेट अवतरण गरायो र यसलाई अमेरिकाले आपत्तिजनक भनेको छ, हैन। यसले विश्वव्यापी रूपमै अब एक किसिमको हलचल ल्याएको छ र विशेष गरेर चीन अमेरिकालाई उसले प्रत्यक्ष युद्धभन्दा पनि उसले वैश्विक र आणविक शक्ति, उसको आफ्नो आणविक शक्ति पनि उसले प्रोक्सी वारको रूपमा, जस्तो अमेरिकासँग युद्ध गर्ने साझेदार राष्ट्रहरूलाई आफ्ना प्रविधिहरू उसले हस्तान्तरण गरेर अमेरिकालाई नियन्त्रण गर्न चाहन्छ चीन। प्रत्यक्ष युद्धभन्दा पनि त्यसरी उसले चाहिँ आफ्ना विरुद्ध हुने अमेरिकी गतिविधिलाई उसले नियन्त्रण गर्न चाहन्छ भन्ने पछिल्ला घटनाक्रमहरूले चाहिँ त्यो देखाएको छ। त्यसले सम्भवतः दलाई लामाको तिब्बतभन्दा बाहिरको अवतरणको विषय पनि चीनको अमेरिकालाई नियन्त्रण गर्ने उसको प्रोक्सी प्रतिस्पर्धासँगै जोडिनेछ। किनभने प्रत्यक्ष रूपमा चीन चाहिँ लड्दैन। प्रोफेसर जियाङले भने जस्तो चीन के भन्दाखेरि जस्तो अमेरिकासँग प्रतिरोध गरेका राष्ट्रहरूलाई उसले आफ्नो प्रविधि सहयोग गरेर सायद अमेरिकनलाई नियन्त्रण गर्न चाहन्छ, कन्ट्रोल गर्न चाहन्छ। सम्भवतः पाकिस्तानलाई जुन प्रविधिहरू चीनले हस्तान्तरण गरेको छ, किनभने भारत सन् 2005 पछि अमेरिकी कित्तामा छ अघोषित रूपमा, होइन, अघोषित रूपमा, किन 2005 को आणविक सम्झौतापछि सम्भवतः त्यसको काउन्टरका निमित्त उसले पाकिस्तान रोज्यो। अब मध्यपूर्वमा इरान रह्यो, जस्तो यता उत्तर कोरिया रह्यो, उता रुस रह्यो, होइन। त्यसले चीन आफू नलड्ने तर उसले आफ्नो प्रविधि हस्तान्तरण गरेर अमेरिकासँग प्रतिरोध गरेका राष्ट्रहरू मार्फत अमेरिकालाई कन्ट्रोल गर्न चाहन्छ भन्ने कुरा यसबाट पनि देखिन्छ। यो अहिले जो सफलतापूर्वक जुन रकेट चीनले यो अवतरण गरायो, यो लङ मार्च 10B रकेट, होइन, यो उसले चीनको हाइनानबाट प्रक्षेपण भएको China Aerospace Science and Technology कर्पोरेसनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले यो कुरा सार्वजनिक गरेको छ। र यो रकेटको माथिल्लो भागबाट छुट्टिएको झन्डै 6 मिनटपछि यसको बुस्टर ठाडो रूपमा पृथ्वीमा फर्कियो र एउटा तैरिरहेको प्लेटफर्ममा सुरक्षित रूपमा उतारिएको समाचार सार्वजनिक भएको छ। र यसले एलन मस्कको जो स्पेस एक्स अमेजन संस्थापक जेफ बेजोसको स्वामित्वमा रहेको ब्लू ओरिजिनलको सफल अवतरणपछि चीनले पुनः प्रयोग गर्न मिल्ने रकेटहरूमा यो अमेरिकाको प्रभुत्वलाई चुनौती दिन सक्षम हुन सक्ने सङ्केत गरिएको छ। जो अहिलेसम्म अमेरिकाको प्रभुत्व थियो त्यसलाई अहिले यो चीनले प्रक्षेपण गरेको रकेट के भन्दा चुनौती दिन सक्ने सङ्केत चाहिँ यसले गरेको छ र यसमाथि अमेरिकाले आपत्ति जनाएको छ। सम्भवतः यो त्यति बेला चीनले यो यति बेला अब यो प्रक्षेपण गर्यो जति बेला इरान, इजरायल र अमेरिका युद्ध पुनः अब 10 बुँदे शान्ति सम्झौता भयो भयो भन्दा भन्दै पुनः सुरु भएको छ। त्यो अवस्थामा उसले यो प्रक्षेपण गर्यो र जस्तो J-36, 35 fighter जेटहरू पाकिस्तानलाई स्थानान्तरण दिँदै गरेको कुरा, पाकिस्तानले त्यो खरिद गर्दै गरेको कुरा पनि यति बेला उसले चाहिँ यो सायद यो कुरा उसले सार्वजनिक गर्यो। सम्भवतः यो मैले अघि नै भने नि, जस्तो चीन के भन्दा प्रत्यक्ष युद्ध लड्दैन, उसले अमेरिकासँग प्रतिरोध गरिरहेका राष्ट्रहरूलाई उसले प्रविधि हस्तान्तरण गर्न सक्छ। सम्भवतः त्यो यो उसले अमेरिकनलाई दिएको म्यासेज होला यो, किनभने एकैपटक यो दुईटा घटनाहरू भए र रकेटहरूलाई सामान्य यो खर्चयोग्य मानिन्छ र आरोहणका क्रममा तिनीहरूका विभिन्न खण्डहरू खारेज र नष्ट गरिन्छ, जसले गर्दा अन्तरिक्ष यान प्रक्षेपण महँगो हुन्छ। यो रकेटको सबैभन्दा बहुमूल्य भाग मानिने बुस्टरहरूको पुनः प्रयोग गरेर सेटेलाइट प्रक्षेपण र अन्तरिक्ष अन्वेषणको लागत उल्लेख्य रूपमा घटाउन सकिन्छ। सन् 2015को डिसेम्बरमा, आजभन्दा 11 वर्ष पूर्व, स्पेस एक्सले पहिलोपटक कक्षीय उडानबाट पुनः प्रयोग गर्न सक्ने फाल्कन 9 रकेट अवतरण गरेको थियो। त्यसपछि 2025को नोभेम्बरमा त्यसको 10 वर्षपछि उसले ब्लू ओरिजिनल न्यू ग्लेन अवतरण गरेको थियो र यो कम उचाइको पृथ्वीको कक्षासम्म कम्तीमा 16 मेट्रिक टन भार बोक्न सक्ने लङ मार्च 10B को तुलनामा एपेस एक्सको फाल्कन 9सँग गाँसिएको छ। तर लङ मार्च 10B जमिनको प्याड वा ड्रोन जहाजमा स्वचालित रूपमा अवतरण गर्दैन र यस्ता रकेटमा रहेका ल्यान्डिङ हुकहरूले तैरिरहेको प्लेटफर्म मार्फत जडान गरिएको जालीको सहायता लिन्छ। त्यसकारण यो यति बेलाको यो चीनको प्रक्षेपणलाई यो अमेरिकनलाई दिएको अघोषित, यो घोषित भन्दा पनि यो अघोषित चेतावनीको रूपमा यसलाई चाहिँ के भन्दा लिएको छ। अब यो घटनापछि अब मैले योभन्दा पहिला पनि तपाईँहरूलाई जस्तो यो मैले भनेको थिएँ, किन भन्दा चिनियाहरूले उनीहरू जस्तो रसियनहरूको अब र चिनियाहरूको फरक छ। रसियनहरू उनीहरू दोस्रो विश्वयुद्धदेखि नै फ्रन्ट वारमा छन्। जस्तो चीन अब आन्तरिक रूपमा उसले क्रान्ति गर्ने, सङ्घर्ष गर्ने त आफ्नो कुरा रह्यो। चिनियाहरूको फ्रन्ट वार भनेको 1962को भारत चीन युद्ध हो। जस्तो अमेरिका पनि, जस्तो अमेरिका अब दोस्रो विश्वयुद्धमा त अमेरिका लडेन, यानि अमेरिका नलडिकन विश्व पावर बन्यो। अब सायद चीनले त्यही नै पछ्याएको होला, जस्तो कसरी अमेरिका दोस्रो विश्वयुद्धपछि नलडिकन वर्ल्ड पावर बन्यो, सम्भवतः चीनले त्यो कुरा पनि हेरेको होला। जस्तो इन्टरनल तपाईँको युद्धहरू चीनमा भए, बाह्य रूपमा चीन चाहिँ के भन्दा चाहिँ लडेको भनेको 1962को भारत चीन युद्धमा। तर अब अमेरिका के छ भन्दा शक्तिमा आइसकेपछि ऊ लडिराखेको छ, अनि जस्तो रुस पनि लडिराखेको छ, जस्तो इरान पनि के भन्दा इस्लामिक रेभोल्युसनपछि ऊ लडिराखेको छ। त्यसले यहाँ अमेरिका र चीन बिचको फरकपना भनेको यो हो। त्यसैले सकेसम्म चीन, सायद मलाई लाग्छ चीन सकेसम्म प्रत्यक्ष युद्ध चाहिँ चीनले चाहिँ चाहँदैन, होइन? चीन प्रत्यक्ष युद्ध लड्दैन। त्यसले गर्दा उसले अमेरिकासँग प्रतिरोध गर्ने राष्ट्रहरूलाई उसले आफ्नो प्रविधि हस्तान्तरण गर्छ र ती प्रविधिहरू अमेरिकासँग प्रतिरोध गर्ने राष्ट्रहरूले प्रयोग गर्छन्। जस्तो भारत पाकिस्तान युद्ध, त्यसमा भारतको विरुद्ध पाकिस्तानले चिनिया प्रविधि प्रयोग गर्यो योभन्दा अगाडिको लडाइँमा। जस्तो अहिले इरानले अब चिनिया प्रविधि प्रयोग गरेको छ के भन्दाखेरि अमेरिका इजरायलसँगको युद्धमा। अब यस्तै प्रविधि के भन्दा रुसले पनि प्रयोग गरेको होला। अब त्यसले यो कोणबाट तपाईँको चाहिँ हेर्न सकिन्छ। त्यसैले जस्तो नेपालमा दलाई लामाको सन्दर्भमा अर्थात् नेपालमा वेस्टर्नहरूको सन्दर्भमा पनि चिनियाहरूको करिब करिब यस्तै देखिन्छ। उनीहरूले यहाँको इन्टरनल भन्दा पनि अहिले उनीहरूले आफ्नो संरचनात्मक फाइदाका निमित्त जो आए पनि उनीहरूले चाहिँ सम्झौता गराउँदै जाने। जस्तो उनीहरूले पछिल्लो विशेष त गणतन्त्रपछि उनीहरूले त्यो सम्झौता गराउँदै गए, जस्तो बिआरआई, जस्तो जिएसआई होइन, यस खालका सम्झौताहरू उनीहरूले चाहिँ जुनसुकै सरकार आए पनि गराउँदै जाने र अब कानुनी रूपमा भनौँ सम्झौतागत रूपमा घेर्दै जाने, निर्णायक अवस्था आयो भने त्यसैको जगमा नियन्त्रण गर्ने उनीहरूको त्यो नीति हुनसक्छ। त्यसले गर्दा उनीहरूले यहाँ जस्तो जो आए पनि त्यसलाई उनीहरूले चाहिँ के भन्दा आफ्नो अनुकूलतामा लैजान खोजेको चाहिँ यहाँनिर देखिन्छ। त्यसैले जो अहिले दलाई लामाको यो गत शनिबार भएको खुल्ला कार्यक्रम यहाँ जति चर्चा र बहस छ, यो त्यति चर्चा र बहस चाहिँ के भन्दा गर्नुपर्ने विषय चाहिँ होइन, होइन। यहाँ यो किन त्यति चर्चा र बहस गर्नुपर्ने विषय होइन भने यस विषयमा चिनियाहरू जानकार छैनन् भन्ने कुरा होइन, उनीहरू यस विषयमा जानकार नै छन्, होइन। योभन्दा पहिला पनि अब प्रशासनले स्वीकृति नदिने तर अघोषित रूपमा तपाईँको स्वीकृति नदिए पनि आँखा चिम्लने र दलाई लामाका कार्यक्रमहरू 46 सालपछि लगातार भइरहेका छन्, होइन। मैले भने 46 सालपछिको यो 36 वर्षमा दलाई लामाका कार्यक्रमहरू त्यो कतिपय खुल्ला रूपमा नभएको भन्ने मात्रै हो, अन्यथा तपाईँको उनीहरूले दलाई लामाको जन्मोत्सव मनाउने आफ्ना गतिविधिहरू गर्ने कुरा खुल्ला रूपमा के नगरेर इन्टरनल रूपमा उनीहरूले गरिरहेका छन्। कतिपय अवस्थामा यसो प्रहरीले पक्रे जस्तो पनि गरिदिने सरकारले, अनि त्यसपछि छोडिदिने, त्यो के भन्दा त्यो चिनियाहरूलाई यसो सन्तुलनमा राखेका छौँ भन्ने देखाउनको निमित्त। अब त्यो पार्टमा अहिले तपाईँको के भन्दा अब सरकारले त यो स्वीकृति दिएको होइन भन्छ, तर अब स्वीकृति नदिइकन त यी कुराहरू किन आयो? किनभने जस्तै योभन्दा पहिला यसरी खुल्ला रूपमा युरोपियन अमेरिकन राजदूतहरू यसरी उपस्थित भएको थिएन। यसपटक उनीहरू प्रत्यक्ष रूपमा भेटघाट त अमेरिकन युरोपियन राजदूतहरूले गरिरहेका थिए, यसपटक उनीहरू प्रत्यक्ष रूपमा के भन्दा चाहिँ उपस्थित रहे। फरक त्यति मात्रै हो। अब यो विषयमा उनीहरू तपाईँको चाहिँ के भन्दा चाहिँ जानकार छैनन् भन्ने कुरा ठ्याक्कै होइन, किनभने नेपालमा यो नयाँ पनि होइन। जस्तो सिआइए मुभमेन्ट नेपालको कुनै चाहिँ नयाँ होइन। यो किन भन्दाखेरि अब यो बीपी कोइराला र सूर्यप्रसाद उपाध्याय गृहमन्त्री, बीपी कोइराला प्रधानमन्त्री हुँदा नै नेपालमा खम्पा विद्रोह चाहिँ के भन्दा चाहिँ भित्रिएको छ। अब यसको तालिम देहरादुन नजिकको चक्राटामा भारतमै अब खम्पा विद्रोहीहरूले पाएका छन्। यो कुरादेखि चिनियाहरू पनि जानकार छैनन् भन्ने कुरा होइन, होइन, उनीहरूले पनि यो कुरा जानकारी राखेका छैनन् भन्ने कुरा होइन। फेरि अब एकातर्फ जस्तो भारतको कस्तो छ भने एकातर्फ भारतले दलाई लामालाई आश्रय पनि दिएको छ, यो 1959 देखिको भयो। अर्कोतर्फ फेरि भारतले तिब्बतलाई मान्यता पनि दिएको छ। यो दुईवटा कुरा हेर्नुहोस् है भारतमा। जस्तो राजीव गान्धीको भ्रमणको समयमा तिब्बतलाई मान्यता पनि दिएको छ भारतले, चीनले चाहिँ सिक्किमलाई मान्यता दिएको छ, तपाईँ हेर्नुहोस्। अब अर्कोतर्फ फेरि त्यहाँ तपाईँको जुन के भन्दा चक्राटामा उसले चाहिँ के भन्दा तिब्बत मुभमेन्ट सम्बन्धी तालिम पनि दिएको छ। अब यी कुराहरूबाट चिनियाहरू जानकार छैनन् भन्ने कुरा पटक्कै होइन। जस्तो त्यही ठाउँमा नेपालका माओवादी आतङ्ककारीहरूले पनि तालिम दिए, जस्तो माओवादी मुभमेन्ट पनि अर्फान शब्द कोल्ड वारको मिसन टु साङ्ग्रिला होइन। यो कुराको जानकार तपाईँको के भन्दा चाइनिजहरू छैनन् भन्ने त होइन नि। तर हिजो उनीहरूले तिनै माओवादीहरूलाई नेपालमा चाहिँ के भन्दा चाहिँ उनीहरूले चाहिँ बोके भनिसकेपछि त्यसले यो बाहिर जति हल्ला यहाँका यो हल्ला गर्नेहरू फेरि को हुन् भने पश्चिमासँग नै छन् एकाध दुई बाहेक। विशेष त उनीहरूको कलर त्यो वामपन्थी स्कुलिङको फोबिया छ, जसले चिन्नै बुझेको छैन। होइन, यिनका छोराछोरी दुई चारजना यसो पढाइदिएका छन् होइन। अब त्यसमा उनीहरूको अब त्यो एउटा नुन पानीको वफादारी त एउटा कुरा रह्यो होइन। अब उनीहरूको समस्या के हो भन्दा उनीहरूले नयाँ चिन्नै बुझेका छैनन् होइन। त्यो शीतयुद्धकालमा यसो माओ स्टालिन लेनिनका अलिअलि चाहिँ भोल्युम पढेका, त्यही खालको ह्याङबाट तपाईँको हुर्केर आएकाहरू, यो यिनीहरूले गरेको प्रोपागन्डा हो। त्यसकारण यिनीहरूको जस्तो यिनीहरूलाई पुनर्जन्म भन्ने नै के हो भन्ने कुरा थाहा छैन। अस्ति मैले दुईजनाको हेरेँ, बौद्ध दर्शनमा पुनर्जन्म छैनन् भन्छ। दलाई लामाको बौद्ध पुनर्जन्म छ बाबा, तपाईँको यिनीहरूले पढेकै रहन्छन्। जस्तो मैले मदन रेग्मी र महेश्वर दाहालको हेरेँ, यी कतिसम्म अनभिज्ञ र पटमूर्ख हुन् भन्ने कुरा म मदन रेग्मी र महेश्वर दाहाल जस्ताहरूलाई भन्न चाहन्छु। दलाई लामाको पाठ अर्को पाठ छ। म जहिले पनि एकीकरणको कोणबाट हेर्छु। एकीकरणको दृष्टिकोणले नेपालमा दलाई लामा घातक र तिब्बत चीनको अभिन्न अङ्ग हो। यो मैले भनेको पनि छ, यो म हाम्रो यो अहिले आरएसएसको जालो भन्ने पुस्तकमा पनि आउँदैछ। अब यी कति पटमूर्ख तपाईँ जस्तो मैले भन्नुहोस् न, जस्तो यिनीहरूमा संस्कृति र सभ्यताको भनेको यहाँको वामपन्थी फोबिया बोकेकाहरू र यो बिपीवाद र प्रगतिवाद भन्ने, मैले त यिनीहरूलाई मान्छेको रूपमै गणना गरेको छैन। हेर्नुहोस् होइन, यिनमा शून्य ज्ञान छ। जस्तो यो रजनीशले पनि यो कुरा, रजनीशको तपाईँको जुन यो भिडियोमा पनि छ, उहाँको एउटा पुस्तकमा पनि छ, यो कुरा धेरै ठाउँमा छ। फेरि त रजनीशको पनि नयाँ त होइन, त्यहीँबाट लिएको होइन। जस्तो रजनीशले त्यसलाई अलिकति सरल रूपमा प्रस्तुत गर्नुभयो। अब रजनीशका चेलाहरू त एप्स्टिन जस्तै हुन् होइन, त रजनीशको फरक हो। जस्तो ओशोलाई बुद्ध फरक रूपमा बुझ्नुहोस् कि, जस्तो म यो प्रसङ्ग कहाँनिर आएँ भने तपाईँको त यो अहिलेको चिनको यो सन्दर्भ लिँदा लिँदै जस्तो यो प्रसङ्ग कहाँनिर आएको भने नेपालमा चीन नै नबुझेकाहरू छन् भन्ने प्रसङ्गमा म यहाँनिर आएको होइन। जस्तो रजनीशलाई सोधे संसारका 12वटा उच्च सन्तहरूमा को हुन्छ भन्दा उहाँले गोरखनाथकै नाम लिनुभयो। जस्तो 6जना त्यसपछि सोधे उहाँले गोरखनाथकै नाम लिनुभयो, 3जना सोद्धा पनि उहाँले गोरखनाथकै नाम लिनुभएको छ। र सबैभन्दा धेरै मुक्ति र मोक्षको मार्ग खोलिदिने गुरु गोरखनाथ नै हो। त्यसले जस्तो रजनीशको पनि नयाँ, त्यसलाई उहाँले सरलीकृत रूपमा प्रस्तुत गर्नुभयो। म यहाँ भन्न खोजेको जस्तो गौतम बुद्धको विषयमा जब गौतम बुद्ध भिक्षु भन्नुभयो र उहाँ जब आउनुभयो शुद्धोदन, उहाँ आफ्नो के भन्दा बुवाको राजदरबारमा आइसकेपछि बुवाले भन्नुभयो, अनि तिमी त राजा हुने मान्छे, यत्रो सम्राट, तिमी कहाँ यो अब तिमी चाहिँ भिक्षु बनेर गएको भनेपछि गौतम बुद्धले एउटा जवाफ दिनुभएको छ, जहाँ राहुल छन्, यशोधरा छन्, होइन यो त एउटा ढोका हो, यस्ता जन्महरू त कति भएको छन् होइन। जस्तो मैले तपाईँको कोखबाट जो जन्म लिएँ यो त एउटा ढोका हो पुनर्जन्मको होइन, यस्ता जन्म त कैयौँ भएको छन्। त्यसले गर्दा मलाई यो राज्य यो सत्ताप्रति मलाई चाहिँ लोभ मोह छैन, मलाई चाहिँ छोडिदिनुहोस् भनेपछि उहाँ यशोधरालाई पनि राहुललाई पनि लिएर चाहिँ तपाईँको चाहिँ जानुभयो। यो इतिहास छ गौतम बुद्धको। अब त्यसले पुनर्जन्म छैन भन्ने कुरा होइन होइन। दलाई लामाको पाठ फरक हो। अन्त यहाँ दलाई लामाको पुनर्जन्मको कुरा आउँदा बौद्ध दर्शनले नै पुनर्जन्म मान्दैन भनेर त्यो तपाईँको चाहिँ के भन्दा दलाई लामाको विरोध गर्ने नाममा त्यो भन्नु त गलत हो नि त। नेपालको सन्दर्भमा दलाई लामा घातक छन्, किन दलाई लामाको कारण बहादुर शाहको समयमा 2 पटक युद्ध भएको छ, जङ्गबहादुरको समयमा 1 पटक युद्ध भएको छ, 3 पटक युद्ध भएको छ, बेत्रावती सन्धि र थापाथली सन्धि हामीसँगै छन् होइन। त्यसले दलाई लामाको पुनर्जन्म तपाईँको के भन्दा गौतम बुद्धले पुनर्जन्म मान्दैनन् भन्ने त्यो उहाँहरू यो एउटा बडा खराब छ कि वामपन्थी हरेक चिजलाई द्वन्द्वात्मक भौतिकवाद भनिएको छ, जोडिएको छ होइन। तिनका बाबुआमाबाट जन्मेको पनि द्वन्द्वात्मक भौतिकवाद हुन्छ, त्यहाँ पनि मृत्युमा पनि द्वन्द्वात्मक भौतिकवाद हुन्छ क्या, हरेक चिजमा द्वन्द्वात्मक भौतिकवाद भन्ने हुन्छ होइन। यो एउटा विषाक्त यो त्यसकारण उहाँहरू आफै गौतम बुद्ध बुझेका व्यक्तिहरू होइनन्। मैले उहाँहरू दुईटाको मैले महेश्वर दाहालको पनि किन हेरेँ भन्दा उहाँ माओवादी हिंसामा जोडिएर आउनुभयो, नेपाल प्रेस सेन्टरको अध्यक्ष पनि भइसकेको मान्छे। जस्तो उहाँहरू जतिको व्यक्तिहरूले लेखेको के भन्दा त्यो सर्कलमा प्रभाव पर्छ गलत। जस्तो मदन रेग्मीजी जस्ता मान्छेहरूले यस्तो लेखिदिँदाखेरि गलत प्रभाव पर्छ। उहाँलाई नेपालको नाथान्त दर्शन पनि थाहा छैन मदनजीलाई। अहिले उहाँलाई सोध्ने भने त्यो जय जय गोरख जय जय कालीको धुन कसरी सेनाको बन्यो एकीकरणमा भन्ने भने थाहा छैन। जसले नेपाल एकीकरण नै बुझेको छैन होइन, नेपाल एकीकरण र त्यो सभ्यताको जग नै बुझेको छैन, त्यसले कसरी व्याख्या गर्छ बौद्ध दर्शनको? त्यस कारण यो खालको अर्ध तपाईँको चाहिँ ज्ञान भएको पङ्क्ति नेपालमा धेरै छ। अझ यसमा पश्चिमा डिग्री प्राप्तहरू त यहाँ के छ भन्दा पछाडि तपाईँको चाहिँ डाक्टर राखेपछि अलिअलि अङ्ग्रेजी बोल्न जानिसकेपछि त्यसलाई एकदम विद्वान भनिदिने छ। त्यो अलिअलि अङ्ग्रेजी बोल्दैमा पछाडि डा लेख्दैमा विद्वान चाहिँ हुँदैन होइन। त्यसले पुनर्जन्म होइन भन्ने कुरा होइन। जस्तो पुनर्जन्म हुन्छ, तपाईँ काहीँ तपाईँको चाहिँ के भन्दाखेरि धानको बिउ भएर न धान अर्को त्यो बियाड राखेर न धान उब्जन्छ होइन। तपाईँले जनरल हेर्नुहोस् न, काहीँ तपाईँको मकैको बीज बिउ राखेर न मकै रोपेर न मकै उम्रन्छ होइन। त्यसैले मान्छेको पुनर्जन्म पनि छ होइन। तपाईँले यो सानो सामान्य प्राकृतिक नियमअनुसार हेर्नुभयो भने पनि पुनर्जन्म छ कि। त्यसकारण इसाई र इस्लाम भनेको मजहब हो, धर्म होइन। तपाईँले यस कारण जस्तो इसाई र इस्लामले चाहिँ पुनर्जन्म मान्दैन फेरि होइन, तर हिन्दू, बौद्ध, जैन यो 94% ओमकार परिवारले पुनर्जन्म मान्छ। त्यसै मध्येको दलाई लामाको तिब्बतको टुलको परम्परा, तान्त्रिक परम्परा अनुसारको पुनर्जन्मको तपाईँको चाहिँ मान्यता भनेको त्यो हो होइन। अब अहिले के भन्दा चौधौँ दलाई लामा वृद्ध हुँदै जानुभयो, अब उहाँ 91 वर्ष पुगिसक्नुभयो। अब त्यसपछि पुनर्जन्मको त्यहाँको परम्परागत पुनर्जन्मको कुरा चलिरहेको अवस्थामा उहाँले त अभिव्यक्ति पनि दिनुभयो। के भन्दा चिनभन्दा बाहिर अर्थात् तिब्बतभन्दा बाहिर नै दलाई लामाको पुनर्जन्म, उहाँले नेपाल चाहिँ भन्नुभएको छैन। त्यस्तो त्यो बहस हो होइन, त्यो बहस तपाईँको चाहिँ छ, त्यो आफ्नो पार्ट आफ्नो ठाउँमा रह्यो। तर बौद्ध उसमा पुनर्जन्म छैन भन्ने त्यो पटमूर्खहरू होइन, त्यो अध्ययनै नभएका पटमूर्खहरू, सामान्य यदि तपाईँको रिडिङ पनि नभएका पटमूर्खहरूले यस्तो कुरा गर्छन्। त्यसैले यो सभ्यता संस्कृतिको विषयमा बोल्दाखेरि त्यसमा ज्ञान नभएकाहरूले टिप्पणी नगर्दा सबैभन्दा राम्रो। अनि यो कतिपय यो पढेर मात्र हुने कुरा होइन कि कतिपय कुरा साधनाबाट अनुभूति हुने कुरा हो होइन। त्यो साधनामा तपाईँ कति पुग्न सक्नुभयो होइन, प्रश्न त्यो हो होइन। त्यसले यस्ता विषयहरू यो हल्का तपाईँको जुन के भन्दा टिप्पणी गर्ने विषयहरू होइन। जसले साधना गरेको छैन, जससँग त्यो अनुभूति छैन। अब साधना गर्नेहरू पनि त्यो जस्तो ऊ पनि कति आफ्नो अनुभूति उसले ऊमा ऊ कति पुगेको छ होइन। त्यसले यो फरक हो। त्यसले बौद्ध दर्शनमा पुनर्जन्म छैन भन्नेहरू त्यो बौद्ध दर्शन सम्बन्धी सामान्य ज्ञान पनि नभएका पटमूर्खहरू हुन् होइन। किनभने त्यो प्रश्न छ, गौतम बुद्धले आफ्नो बुबा शुद्धोधनलाई उहाँले प्रश्न जवाफ दिनुभएको छ, मैले पढेको छु त्यो सबै। उहाँले प्रश्न जस्तो तिमी राजा एउटा सम्राट, तिमी के भन्छ दरबार सम्हालेर जाऊ होइन भन्दाखेरि होइन, यो त एउटा जन्म हो, तपाईँको कोखबाट भएको त मेरो एउटा जन्म हो, यस्ता जन्म त कति हुन्छन् हुन्छ होइन। होइन, यो त एउटा हो, एउटा ढोका हो, यस्ता ढोका त कति छन् कति छन्। त्यसकारण मलाई यसप्रति लोभ छैन होइन, मलाई चाहिँ छोडिदिनुहोस् भन्नुभयो। उहाँ भिक्षु हुनुभयो होइन। त्यसले हामीले जस्तो दलाई लामाको प्रसङ्ग एउटा प्रसङ्ग छ। अब तपाईँको जुन दलाई लामाको पुनर्जन्मको कुरा आयो भन्दैमा बौद्ध दर्शनले नै पुनर्जन्म मान्दैन भन्ने कुरा त भएन नि त, त्यो त गलत भयो नि त होइन। अब तिब्बतको परम्परा आफ्नो खालको परम्परा छ, त्यो अब तन्त्र परम्परासँग जोडिएको छ। अब किनभने उत्तरतर्फ बौद्ध धर्मको विस्तार नै गुरु पद्मसम्भवले गुरु गोरखनाथसँग फर्पिङमा दीक्षा लिइसकेपछि सबभन्दा पहिला शान्तरक्षी जानुभयो। उहाँ असफल भएर फर्किसकेपछि पद्मसम्भव जसले साधना गर्नुभयो स्वयम्भूमा, यहाँको तपाईँको के भन्दा बौद्धमा साधना गरेर जानुभयो। त्यसैले नेपालमा जस्तो बौद्ध मात्रै भनिँदैन नि, बौद्धनाथ भनिन्छ, स्वयम्भू मात्रै भनिँदैन नि, स्वयम्भूनाथ भनिन्छ। किन भनिन्छ? मदन रेग्मीजीले यो कुरा बुझ्नु भएको छ? नेपालको तपाईँको जुन परम्परामा नाथान्त परम्परा किन जोडिएको छ तपाईँको जुन एकीकरणमा? त्यो किन स्वयम्भूनाथ किन बौद्धनाथ भनिन्छ भने गुरु गोरखनाथबाट दीक्षा लिएर पद्मसम्भव तिब्बतमा गइसकेपछि बौद्ध धर्मको फैलावट त्यतातिर रहेको हुनाले, त्यसमा गुरु गोरखनाथको then रहेको हुनाले, होइन, उहाँको तन्त्र शक्ति त्यसभित्र रहेको हुनाले, जस्तो यहाँ बौद्ध मात्रै भनिँदैन, बौद्धनाथ भनिन्छ, होइन, जस्तो तपाईँको झन् के भन्दा स्वयम्भूनाथ भनिन्छ, स्वयम्भू मात्रै भनिँदैन, पशुपतिनाथ भनिन्छ, जस्तो मत्स्येन्द्रनाथ भनिन्छ, होइन, जस्तो मुक्तिनाथ भनिन्छ। हरेकभित्र नाथान्त परम्परा छ नि। जस्तो सेनाभित्र पनि तपाईँको भैरवनाथ, चन्दननाथ गण, होइन, अब तपाईँको जुन के भन्दा गोरखनाथ गण नाथान्त परम्परासँग जोडिएको छ नि। त्यसले पहिला जसलाई सभ्यता र संस्कृतिको विषयमा अध्ययनै छैन उसले यसमाथि टिप्पणी नगर्दा हुन्छ, होइन। त्यसले अब दलाई लामाको पुनर्जन्मको कुरा तपाईँ चाहिँ के छ भने अब अमेरिकनहरूलाई बाहिर चाहिएको छ, किनभने अमेरिकनहरूको अब यो एउटा चिनसँगको बार्गेनिङ पोइन्ट हो, होइन। अब यसमा उनीहरूले धेरै ठुलो लगानी पनि लगाएका छन्। यो फेरि 1959 होइन, 1956 देखि नै लगानी छ, होइन। अब उनीहरूलाई तपाईँको चाहिँ के भन्दा अब अमेरिकनहरूलाई तिब्बतभन्दा बाहिर चाहिएको छ, चिनभन्दा बाहिर चाहिएको छ, चिनियाहरूलाई भित्र चाहिएको, यो राजनीतिक इन्ट्रेस्ट हो। यो फेरि चिनियाहरूको पनि के भन्दा धार्मिक उसमा होइन, अब यो वेस्टर्नहरूको पनि धार्मिक रूपमा होइन, यो उनीहरूको राजनीतिक इन्ट्रेस्ट हो। किनभने तिब्बत मामलामा दलाई लामाको उसमा जुन अमेरिकनहरूको धेरै चाहिँ ठुलो लगानी रहेको हुनाले उनीहरूले यसलाई निरन्तरता दिन चाहन्छन्। त्यसकारण अमेरिकनहरू अर्थात् अहिलेको 14औं दलाई लामा पनि भारतभन्दा बाहिर होस् भन्ने चाहना त्यो हो, चिनियाहरूको त्यो भित्रै होस् भन्ने चाहना त्यो हो। यो राजनीतिक प्रश्न हो। अब यसलाई तपाईँको के भन्दा चीनले नियन्त्रण गर्दा, जस्तो उसले अब यहाँको तिब्बत गतिविधि नियन्त्रण गर्दा उसले दिल्ली या वासिङटनबाटै गर्छ, होइन। ऊ आफू शक्तिमा हुँदा जस्तो उसको ताइवान एकीकरण पछि जस्तो उसका आफ्ना लक्ष्यहरू छन्, जस्तो उसले ताइवान एकीकरण पछि सायद उसको अरुणाचल होला, होइन, अक्साई चीन होला, लद्दाख होला, त्यो एकीकरण प्रक्रियाभित्र, किनभने त्यो ऊर्जासँग पनि जोडिएको छ। मैले यो भिडियो योभन्दा अगाडि बनाइसकेको हुनाले म त्यतातर्फ चाहिँ जान्न, होइन। अब जस्तो चीनले वासिङटन या दिल्लीबाटै हेरेको हुनसक्छ, किनभने ऊ ठुलो शक्ति हो। त्यसैले यहाँका तपाईँको अब सी जिनपिङ भन्दा पनि तपाईँको चाहिँ अझ बढी तपाईँको चाहिँ चाइनिज भएर प्रस्तुत हुने नेपालका, होइन, जसले आफूलाई होला तपाईँहरूका छोराछोरी पढाइदिएको होला, तपाईँहरू राजदूत साजदूत हुनुभयो होला, त्यो कुरामा केही छैन। तर के भन्दा कम्तीमा विषयवस्तुको गहिराइमा यो दलाली र चाकडीको भाषाभन्दा पनि त्यो विषयवस्तुको गहिराइमा पुगेर उहाँहरूले प्रस्तुति गरिदिँदा ठिक हुन्छ, होइन। अब दलालीको भाषामा प्रस्तुति गरिदिँदा त्यसले चाहिँ कन्फ्युज सिर्जना गर्छ, होइन, त्यो हो। त्यसले गर्दा जस्तो अब खम्पाहरूको नेपालको तपाईँको जुन के भन्दा तिब्बत मुभमेन्ट अर्थात् खम्पा मुभमेन्टको कुरा पनि के छ भन्दा सिधै वासिङटनसँगको डिलमै, जस्तो मलाई कमल कोइरालाले के भन्नुभएको थियो भने यो खम्पा कसरी चाहिँ के भन्दा अब आखिर यो पसेको त बीपी र सूर्यप्रसादको समयमा हो, होइन। अब राजा महेन्द्रको कार्यकालमा पनि रहिरहे, उहाँले पनि यसलाई यो गर्न सक्छ। वीरेन्द्रको कार्यकालमा यो कसरी यस्तो सहज रूपमा खम्पाहरू निस्तेज भयो त भन्दा कमल कोइरालाजीको अन्तर्वार्तै छ, यो मेरो यो पर्सनल युट्युब च्यानलमा त्यो अन्तर्वार्ता छ। उहाँले के भन्नुभएको थियो भने त्यति बेला त अब माओसेतुङसँग सम्बन्ध सुध्रिसकेका थियो अमेरिकनहरूको, होइन। सायद अमेरिकामा त्यति बेला निक्सन हो कि को थिए, रिचर्ड निक्सन अथवा को थियो है, अथवा आइजनहावर या को थियो त्यो समयमा, होइन, मलाई एक्ज्याक्ट भएन, आइजनहावर या रिचर्ड निक्सन को थियो।
पाकिस्तानी जनरलहरू मार्फत माओ सेतुङको सम्बन्ध चीनसँग सुध्रिसकेको थियो। त्यसले चीनसँग अमेरिकाको सम्बन्ध सुध्रिसकेको हुनाले पनि जस्तो वीरेन्द्रलाई खम्पाहरू किनारा लगाउनका निमित्त सहज भयो त्यो समयमा, त्यो कोणबाट पनि हेर्नुपर्छ। उहाँले अन्तर्वार्तामै भन्नुभएको छ, किनभने उहाँ त अब त्यो समयको 15 सालदेखि पत्रकारिता सुरु गर्नुभएको, उहाँहरूले त त्यसलाई चाहिँ नजिकबाट हेर्नुहुन्छ। त्यो समयको प्रत्यक्ष फिल्डबाट उहाँहरूले चाहिँ त्यसलाई चाहिँ के भन्दा रिडिङ गर्नुभएको छ, होइन। जस्तो खम्बा तपाईँको चाहिँ के भन्दा यहाँ सफाइ हुँदा त हामी त जन्मिसकेका पनि थिएनौँ, भनेपछि त उहाँहरूले त त्यो इतिहासलाई त प्रत्यक्ष फिल्डबाट हेर्नु भएको छ नि। त्यसैले जस्तो खम्पा सफाइ गर्ने समय कस्तो समय भयो त भन्दाखेरि मैले यहाँ ल्याउन खोजेको के हो भन्दा जो यहाँ सी जिनपिङ भन्दा पनि बढी चिनिया बन्ने छन् नेपालमा, म तिनीहरूलाई जस्तो त्यो समय कस्तो पऱ्यो भन्दा माओ सेतुङको पनि सम्बन्ध सुधारिएको अवस्था अमेरिकासँग, त्यसले पनि काम गरेको हुनसक्छ कि नेपालमा। त्यसले हामीले एउटै कोणबाट मात्रै हेऱ्यौँ भने चाहिँ तपाईँको चाहिँ फरक हुन्छ। अब अहिलेको तपाईँको सिचुएसन कस्तो हो भन्दा चीन आफै विश्व शक्ति बनेको छ वैश्विक रूपमा, उसले वासिङटनबाटै कन्ट्रोल गर्न सक्छ। उसले आफूसँग भएको प्रविधि जो अमेरिकनसँग सङ्घर्ष गरिरहेका राष्ट्रहरू छन्, जस्तो रुस, इरान, उत्तर कोरिया, होइन, जस्तो अब तपाईँ उता उता जानुहुन्छ भने क्युबा, होइन, जस्तो उसले प्रविधि ती राष्ट्रहरूलाई हस्तान्तरण गरेर अमेरिकनलाई कन्ट्रोल गर्न सक्छ। अहिले त चीन त त्यो हकमा छ नि त, होइन। त्यसले प्रश्न यहाँको इन्टरनल मात्रै यसमा चाहिँ रहेन। त्यसले यो अमेरिकनको लागि यो जस्तो इन्डियनलाई पनि उसले त्यही किसिमले कन्ट्रोल गर्न सक्छ। मैले भने जस्तो ब्रह्मपुत्रको पानी मात्र रोकिदियो भने, होइन, इन्डियन त त्यहीँनिर कन्ट्रोल हुन्छ नि। जसरी हर्मुज जलडमरू तपाईँको जुन के भन्दा बन्द गर्दाखेरि इरानले नियन्त्रण गर्दाखेरि आज अमेरिकी सुरक्षा छाताभित्र रहेका सुन्नी इस्लामिक राष्ट्र र अमेरिकनहरूको आज हावाको हावा भएका छन्। अब त्यही किसिमको परिस्थिति चाहिँ के भन्दा चाहिँ सिर्जना हुन सक्छ। त्यसलाई कन्ट्रोल उसले त्यहीँबाट लिन्छ क्या, चिनियाहरूले कन्ट्रोल उहीँबाट लिन्छन्। त्यसो भएको हुनाले जस्तो उनीहरूले यहाँ नेपालमा उनीहरूले धेरै चासो तपाईँको किन राखेन भन्दा उनीहरूलाई के छ भन्दा अब हामी एकदम ठुलो शक्ति भइसक्यौँ, हामीले माथिबाटै कन्ट्रोल गर्न सक्छौँ भन्ने छ, होइन। त्यस्तो यहाँको उसले व्याख्या तपाईँको जुन गरेको जस्तो यो चाहिँ होइन, होइन। जसले यसले यति बेला अब जो चीनले यो अब रकेट प्रक्षेपणदेखि लिएर उसले आफ्नो नयाँ फाइटर जेट उसले जो पाकिस्तानसँग सम्झौता गर्यो J-36, 35, योभन्दा पहिला J-10C थियो। यो सम्भवतः उसले संसारलाई दिएको म्यासेज हो, होइन। त्यसले हामीले हेर्दाखेरि हाम्रो इन्ट्रेस्टबाट तपाईँको चाहिँ हेर्नुपर्छ कि। त्यसैले यहाँ जस्तो अति पश्चिमाकरण भएर जाँदाखेरिको परिणाम के हुन्छ त यहाँनिर भन्न खोजेको, जस्तो हामी तपाईँको अति अति पश्चिमाकरण भएर गयौँ भने त्यति बेलाको अति पश्चिमाकरण अर्थात् यहाँको अति तपाईँको के भन्दा चीन पक्षधर यहाँ बन्न जरुरी पनि छैन। त्यसैले हामीले हाम्रो कोणबाट तपाईँको चाहिँ हेर्नुपर्छ। त्यसले अति पश्चिमाकरण भएर जाँदाखेरि त्यो हामीले थेग्न सक्दैनौँ। त्यसैले महेन्द्रको असंलग्न परराष्ट्र नीति या महेन्द्र पथ नेपालको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, नेपालको राष्ट्रिय हितको दृष्टिकोणले र भूराजनीतिक सन्तुलनको दृष्टिकोणले यहाँनिर के भन्दा आवश्यक हो। जस्तो अब खम्पाहरूसँग तपाईँको के भन्दाखेरि खम्पा मुभमेन्ट, खम्पा विद्रोह अर्थात् दलाई लामाको पुनर्जन्मको कुरा पनि, 15औँ दलाई लामाको पुनर्जन्मको कुरा पनि यो के हो भन्दाखेरि यो राजनीतिक कुरा हो, यो वासिङटन र बेजिङको बिचको कुरा हो, होइन। अब यो इन्डियामा अथवा जन्मने अथवा नेपालमा जन्मने अथवा तिब्बतमा जन्मने भन्ने कुरा उनीहरूको कुरा हो, यो हाम्रो टाउको दुखाइको कुरा होइन। अब नेपालका तपाईँको गुम्बाहरूमा चाइनिजहरूको उपस्थिति छैन भन्ने कुरा त होइन। उनीहरूले त प्रत्येक रेकर्ड प्रत्येक गुम्बाबाट तपाईँको झन् के भन्दा लिएका छन्, होइन। उनीहरू आफै किनभने त्यो स्वयं गुम्बाभित्र रहेका यो तपाईँले प्रश्न रूपमा हेर्नुहोस् न, एपेक भन्ने आयो नि यो 68 सालतिर। स्वयं त्यो एपेकको अध्यक्षको मलाई एकजना मित्रले सुनाउनु, घरमै दलाई लामाको तस्बिर छ होइन। जस्तो यहाँ एपेकै आयो नि, वेस्टर्न चाइनिज ब्यानरको वेस्टर्न उसमा भने त्यो त चाइनिज पोलिसी अनुसार आयो नि होइन। होइन, जस्तो लुम्बिनीलाई के भन्दा भ्याटिकन सिटी जस्तो बनाउने भन्दा एपेकको उपाध्यक्ष त प्रचण्ड पनि हुन् होइन। त्यसमा के भन्दा चिनिया नागरिक छ, एकजना राज परिवारभित्रका सदस्य पनि त्यसको चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ कति बुझेर हुनुभयो कति नबुझेर हुनुभयो होइन, त्यो उहाँले जान्ने कुरा हो। अब प्रचण्ड जस्तोले त बुझ्ने कुरा भएन होइन। अब मदनजी जस्तो स्वयं तपाईँको चाहिँ यो लेभलको मान्छेमा त उहाँले के भन्दा बौद्ध दर्शनमा पुनर्जन्म छैन भनेर लेख्नुभयो, किनभने उहाँको बुवा नै, किनभने एउटा इतिहासको नेपालमा नेपालका काउन्टेड इतिहास लेख्नेहरू इतिहासविदहरूमा त डाक्टर दिल्लीरमण रेग्मीलाई त लिनै पर्छ। तपाईँले माने पनि नमाने पनि, तपाईँलाई चित्त बुझे पनि नबुझे पनि होइन। भनिसकेपछि अब उहाँको लेभलबाट त तपाईँको पुनर्जन्म सम्बन्धी त्यस्तो कच्चा अभिव्यक्ति आयो। भनिसकेपछि तपाईँको जुन अब यहाँका अरूलाई त यो सभ्यताको विषयमा कति ज्ञान छ कति ज्ञान छैन होइन। त्यसले अब यो चिनियाहरूले कन्ट्रोल गर्दाखेरि के भन्दा उनीहरूले माथिबाटै कन्ट्रोल गर्छ। जस्तो अब उनीहरूले इन्डियालाई कन्ट्रोल गर्ने उनीहरूसँग धेरै छन्, जस्तो ब्रह्मपुत्र अहिले संसारको सबभन्दा ठुलो उसले जुन जलविद्युत निर्माण गर्दैछ होइन। अब त्यस्तै उसका अन्य हतियारहरू पनि उसका चाहिँ होलान्। जस्तो अब लिपुलेख नजिक पनि उसले चाहिँ के भन्दा उच्च स्तरको सैन्य बेस उसले चाहिँ निर्माण गर्दैछ होइन। त्यसले जस्तो त्यसैले चिनी जस्तो नेपालमा पनि चिनियाहरूले सबैभन्दा बढी पश्चिमाहरूलाई किन बोकेका छन् त भन्दा पश्चिमाहरूलाई उसले उही माथिबाटै कन्ट्रोल गर्न सक्छु भन्ने छ कि उसले यहाँ सूचना लिने तहसम्म मात्रै पश्चिमाहरूलाई बोक्ने, किन सूचना तिनैसँग छ, कहाँसम्म छ त वेस्टर्न, त्यो सूचना त उसले कलेक्सन गरिराखेको छ होइन। त्यसले यहाँ पश्चिमासँगै छ क्या चिनियाहरू, वेस्टर्नसँगै छ। तपाईँ त वेस्टर्नभन्दा बाहिर चाहिँ तपाईँको त नेपालमा चाहिँ चिनियाहरू छैन। जस्तो दलाई लामाको पुनर्जन्म अथवा नेपालमा भयो अथवा भारतमा भयो अथवा तिब्बतमा होला होइन। अब ती चाहिँ तपाईँको आफ्नो पाठका कुराहरू छन्। त्यो उनीहरूको के भन्दा राजनीतिक बार्गेनिङ तहको हो, यो आध्यात्मिक भन्दा पनि उनीहरूको राजनीतिक बार्गेनिङ तहको विषय हो। तर अब यो दुईवटा कुराहरू अहिले जो रकेट लन्च गर्यो यो गर्यो नि, यसले के भन्दा चाहिँ चिन के भन्दा वासिङटनबाटै कन्ट्रोल गर्न ऊ सक्षम छ होइन। त्यसले ऊ यहाँ अब दलाई लामा नेपालमा जन्माउन् कि भारतमा जन्माउन् उसको टाउको दुखाइ किन भयो र चिनियाहरू होइन, चिनियाहरूको अब नेपालमा जन्माउँछ कि भारतमा जन्माउँछ कि कहाँ जन्माउँछ होइन, उसको टाउको दुखाइको धेरै चाहिँ नहोला जस्तो लाग्छ मलाई। किनभने उसले वासिङटनबाटै उसले चाहिँ के भन्छ चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्ने उसले हैसियत राख्छ भने उसले यहाँ हेर्नुपर्ने कुरा त रहेन नि त। त्यसले हामीले बुझ्दा यो जोडो कोणबाट बुझ्नुपर्छ। धन्यवाद।